नमस्कार दर्शक, तुर्सा खोलामा डुबेर एक युवकको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, प्राप्त जानकारी अनुसार जयगाउँ GP2 त्रिबिन टोल क्षेत्र निवासी किरण विश्वकर्मा र ममता विश्वकर्माको 14 वर्षीय सुपुत्र ऋषि विश्वकर्मा जयगाउँ GP1 चौरी लाइन क्षेत्रमा फिलहाल आफ्नो बोजूको घरमा बसेका रहेछन् र त्यहाँबाट आज त्यस गाउँ क्षेत्रमै भाडामा बसेका यी महिला र पुरुषहरूसँग खोला खेल्न आएका रहेछन् र यी महिला र पुरुषहरू चाहिँ खाना र पिउनमा व्यस्त रहेछन् र 14 वर्षीय ऋषि विश्वकर्मा चाहिँ खोलाको नडुब्ने भागमा बसेर खोला खेलिरहेको रहेछन् र खोला खेल्दा खेल्दै डुब्न थालेछन्। सँगै आएका साथीहरू चाहिँ बुझ्दाखेरि रक्सी खाएर रन्थनिएका रहेछन्। डुबेको युवकलाई बचाउने प्रयास त गरेका रहेछन् सँगै आएका साथीहरूमा एक युवकले, तर आफै नै रन्थनिएको कारणले गर्दा डुब्ने युवकलाई बचाउने क्रममा आफै नै डुबी पठाउँदा आफ्नो ज्यान बचाएर खोलाबाट निस्किँदो रहेछन् र 14 वर्षीय ऋषि विश्वकर्मा चाहिँ खोलामा डुबेर भित्र दलदल जस्तोमा भाँसी पठाउँदो रहेछन् र यिनीहरूले खोज्ने प्रयास त गरेका रहेछन्, तर नभेट्दाखेरि चाहिँ ऋषि विश्वकर्मा डुब्यो भनेर हल्ला गर्न थालेका रहेछन्। दर्शकबिन, त्यस पश्चात यताउतादेखि खबर फैलिँदै फैलिँदै आफन्त र ग्रामीणवासी लगायत पुलिस प्रशासन र अन्य मानिसहरूको समक्षमा यो खबर पुग्छ र आहिस्ता आहिस्ता मानिसहरू खोलामा भेला हुन थाल्छन् र खोज्न थाल्छन्। दर्शकबिन, करिबन 2-2.5 घन्टा जस्तो समय लगाएर तुर्सा खोला नजदिकै बिकीटोल क्षेत्रको स्थानीय गोताखोरहरूको सहयोग लिएर खोज्दाखेरि 14 वर्षीय युवक ऋषि विश्वकर्माको पार्थिव शरीर उद्धार गरेका छन्। दर्शकबिन, यस घटनाको दौरान उपस्थित रहेको मानिसहरूसँग कुरा गर्दा उनीहरूले राखेका जानकारी यस प्रकार छ।
यो हामीले एउटा नानी बगेको जान्न पाउँदैछौँ, अलिक जानकारी राख्नुहोस् न।
हजुर, मलाई पनि यहाँ सुरज महलीले जस्तो फोनमा खबर गर्यो कि यहाँ एउटा नानी बगाएको छ र तपाईँ छिटोभन्दा छिटो आइदिनुहोस् भन्दाखेरि मैले साथसाथै थानामा जनाइदिएँ र खोजबिन पत्ता लगाउँदाखेरि चाहिँ यसले थाहा पायो नानी चाहिँ मङ्गलबारे चौरी लाइनको रहेछ। त्यस कारणले गर्दा मैले चौरी लाइनको पञ्चायत मेम्बर र शारदा विश्वकर्मालाई खबर गरेँ र अहिले उहाँहरू आएको छ र नानीको बाबुआमा आइपुगेको छैन र उहाँहरू अहिले नानीको त्यो डेड बडी खोज्दैछ र अहिलेसम्म पत्ता लागेको छैन। र म चाहिँ यहाँ सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने त्यत्रो टाढो टाढोबाट नानीहरूलाई चाहिँ यसरी खोलातिर अब नपठाउनुहोस्, किनभने अब खोला बढ्ने सिजन आयो र आफ्नो नानीहरूले नुहाउँछु खोला जान्छु भन्दाखेरि चाहिँ तपाईँहरूले नपठाउनुहोस् भन्ने म अनुरोध गर्दै आजको यो जानकारी दिन चाहन्छु।
धन्यवाद छ हजुर। के जान्दछौ अलिक जानकारी राख्नु।
म चाहिँ अब यहाँ खोलाको छेउमा बस्छु, सुरज भाइ हो, त्यहाँ सुरज महली। र विशेष चाहिँ म पनि यसो घरपट्टि आएको थिएँ माथि बहिनीहरूकोबाट, तल झर्दाखेरि फेरि यसो मन लाग्यो खोलातिर पो घुम्नु जाउँ भनेर। भरे त खोक्ला उता तोरी के भन्छ चौरी लाइनको रहेछ त्यो उयो के भन्छ नानीहरू, तिनीहरू नुहाइराखेको पनि देखिरहेको थियो।
चौरी लाइन कत्रो कत्रो नानीहरू थियो,
म पनि यसो एकछिन त अब नुहाउँदो रहेछ भनेर हेरिरहेको थिएँ डिलबाट। अचानक एउटा नानी त डुब्यो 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 भन्दै आयो हो। त्यहाँदेखि त पुरा अत्तालिन थाल्यो। त्यहाँदेखि म त के गरौँ गरौँ भयो। मेरो पाला फेरि रोशन मामालाई कल गरिदिएँ। त्यहाँदेखि अब मैले भनेँ नानी चाहिँ यस्तै मैले पनि राम्रो देख्नु पाइनँ किनकि खोलाको भित्र थियो।
कत्रो कत्रो नानीहरू थियो। कति बजीको यो घटना, कति बजीतिरको घटना हो यो?
हजुर, अहिले भन्दै पनि अहिलेको यस्तै आधी घन्टाको अगाडिको कुरा हो। त्यसले गर्दाखेरि त्यो यो जग्गाको नाम चाहिँ यो बिकी टोल भन्छ हो।
हुन्छ, धन्यवाद। यो जग्गाको नाम चाहिँ के होला? धन्यवाद छ हजुर।
हवस्।
कतिखेर आउनुभएको थियो तपाईँहरू? यता भन्नुहोस् त, कतिखेर आउनुभएको थियो खोलामा?
हजुर, त्यो टाइम पनि पो हेरेन हौ कति भएको थियो त्यो।
कतिखेर आउनुभएको थियो खोलामा? को को आउनुभएको थियो तपाईँहरू?
म मेरो हस्बेन्ड अन्त यिनीहरू दिदीभाइ नानी सानो अन्त त्यो भाइ।
नानी चाहिँ कत्रो छ बगाएको नानी चाहिँ?
अब उमेर न उमेर त थाहा छैन, यत्रो छ।
तपाईँको को पर्छ बगाएको नानी?
हजुर,
को पर्छ तपाईँको?
मेरो त्यहाँ गाउँको छिमेकी।
छिमेकी पर्छ। तपाईँहरू चाहिँ यहाँ नुहाउनु आउनुभएको?
हजुर
तपाईँहरू नानी बगाउँदा यहाँ थिएनन्?
थियो। अन्त त्यही लागि त हामीले पुलिसलाई छिटो छिटो कल गरेको
अन्त खोला खोल हजुर, अरे यो के भन्छ यो जग्गाको नाम? होइन, गुम्बाको छेउमा भन्नु नि। यहाँ सुन्नु दिदी, यता हेर्नु त, यहाँ सुन्नुहोस्। तपाईँहरू जब नानी लिएर आउनुभयो नि, यहाँ नानी खेल्दै थियो नि, कोही थिएन नि तपाईँहरू यहाँनिर? अरू कोही थियो नानी खोलामा खेल्दा?
थियो त।
को थियो त?
होइन, हामीहरू सबै खेले होइन, हामीहरू खेले, हामी तर यो पानी कम्ती भएकोमै बसेर खेलेको थियो। ठुलोमा त गएन, जाँदैनौँ, किन जानु डर लाग्छ, कति मान्छे बगायो, अब गरम भयो यस्तै हावा खान आएको। अन्त मैले त त्यो नानीलाई नल्याउने पनि भनेको, पर्दैन है नानी घरमा सोधा फुपूलाई, होइन मैले भनेको छ कि भनेको छ भने नि त। अनि त्यहाँदेखि यिनीहरू खेल्दै थियो, ऊ पनि उहाँ डुबेर उहाँ पुऱ्याइसक्यो।
कति गहिरोमा पसेको थियो क्या हो?
होइन, उहाँ माथि, यहाँ उहाँ माथि।
म त
त्यो नानी खोला खेल्न जाँदैन थियो,
जाँदै रहेछ खेल्दै होइन, अलिअलि खेल्दै थिएँ नि त, त्यहाँदेखि त्यत्तिकै नानी त हरायो।
कसरी डुब्यो त फेरि?
त्यहाँदेखि हामी छिटो छिटो पुलिसलाई कल गऱ्यो, अन्त घरमा कल गऱ्यो।
कतिको वर्षको नानी होला थाहा भएन।
मलाई त्यो थाहा छैन, वर्ष चाहिँ थाहा छैन,
तपाईँ यता आउनुहोस्, यता आउनुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्। उहाँ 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 नानी कत्रो छ?
उसलाई थाहा छैन, मलाई सोध्नु न उसको बुढी म
ए तपाईँ, ए उसलाई थाहा छैन।
होइन, उसलाई थाहा छ, तर उसले नेपाली यति बोल्न आउँदैन।
ए ल्याउनु चाहिँ तपाईँहरूसँगै आएको,
हामी अब हामीसँग आएपछि त हामीले ल्याएको नि कुरा आउँछ नि त, तर हामीले नल्याउनु भनेको थियो नि त।
जिम्मेवारी चाहिँ ठुलो भनेको तपाईँहरू छ नि त यहाँनिर, अरू चाहिँ सबै नानीहरू।
हजुर हजुर, होइन सबैभन्दा हामी पनि हो। ऊ त एउटा बहिनी छ, प्रेग्नेन्ट छ, मेरो नाम सुन्की हो, मेरो हस्बेन्डको नाम रिन्चिन।
तपाईँको नाम के हो? तपाईँको हस्बेन्डको नाम के हो? तपाईँहरू चाहिँ कहाँको?
हामी माक्रापाडाको, म ऊ चाहिँ भुटानको।
भुटानको। तपाईँहरू चौरी लाइनको नानी चाहिँ कसरी यहाँ लिएर आउनुभयो त? चौरी लाइनमा आउनुभएको थियो तपाईँहरू? अहिले जो नानी बगायो चौरी लाइनको भनेको सुन्दैछु होइन, त्यो नानी चाहिँ कसरी लिएर आउनुभयो त भनेको नि?
हजुर, हामीले ल्याएको होइन, ऊ आफै आएको होइन, आउनु त उताबाट आयो, त्यो त अब हामीले ल्याएको नि भयो नि त, सँगै आएको।
ए यो यहीँ आएको थियो भाइ पनि तपाईँहरूसँग सँगै आएको त भने चौरी लाइनदेखि नै आउनुभएको अहिले फिलहालमा तपाईँहरू होइन?
हजुर हजुर।
दिदी, तपाईँहरूको गाउँको एउटा नानीको दुर्घटना भएको हामीले जान्न पाउँदैछौँ, अलिक जानकारी राख्नुहोस् न, कहाँको,
सबभन्दा पहिला नमस्ते। हजुर, नानी चाहिँ मेरै गाउँको हो होइन, तर उसको खास रेसिडेन्सी चाहिँ ऊ GP2 को हो। उसको बाबा आमाहरूको घर चाहिँ उतै छ, तर बस्नु आउनु चाहिँ यता मेरो GP 1मा मेरै पार्ट चौरी लाइनमै बस्छ नानी होइन। आज दिउँसो करिब 12 बजीको टाइममा नानीहरू कोही साथीहरूसँग आएको रहेछ खोलामा होइन। खोलामा आएर चाहिँ उनीहरू त्यहाँनिर खेल्दा खेल्दै छेउमा बस्दाखेरि चाहिँ अचानक पानी बढेर आउँदाखेरि चाहिँ नानी चिप्लेर चाहिँ सट्टै बगाउँदाखेरि चाहिँ नानी डुबेको रहेछ त्यहाँ। अनि मैले 12:30 बजी खबर पाएँ र हामी सबैजना यहाँनिर आइपुगेर 12:30 बजीदेखि खोज्दा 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 अहिले आधी घन्टा मात्रै भयो हामीले डेड बडी चाहिँ रेस्क्यु गर्नु सक्यौँ हो।
कति वर्षको होला नानी,
नानी 14 वर्षको हो,
नाम के हो त, आमा बाबाको नाम?
ऋषि विश्वकर्मा। आमा बाबाको नाम उहाँको दिदी हुनुहुन्छ, बाबाको नाम के हो भाइ? किरण विश्वकर्मा।
आमाको नाम चाहिँ?
आमाको नाम ममता विश्वकर्मा।
त्यो एकजनै छोरा रहेछ नि।
हजुर, नानी एकजनै मात्रै हो, अन्त एउटा छोरा एउटा छोरी हो। अनि स्थिति चाहिँ घरको ठिक छैन, बाबा पनि पुरा बिमार हुनुहुन्छ होइन। र म जति पनि यो जयगाउँ मिरर जयगाउँ भोइस हेर्नुहुँदैछ सबै हाम्रो जयगाउँवासीलाई एउटा म बिन्ती गर्दैछु, म उयो रिक्वेस्ट गर्दैछु, आफ्नो नानीहरूलाई प्लिज सबै प्यारेन्ट्सहरूले अलिकति यो बर्खाको टाइममा चाहिँ याद गरिदिनुहोस्, किनभने यो पहिलो घटना होइन हाम्रो यहाँनिर यो तुर्सामा, किनभने हरेक सालै यस्तो भइरहेको हुन्छ। हामीले त सोच्नु पनि सकेको थिएनौँ कि हाम्रो नानी यस्तो हुन्छ भनेर। हरेक प्यारेन्ट्सले आधी घन्टा एक घन्टामा चाहिँ मेरो नानी कहाँ जाँदैछ भनेर चाहिँ अलिकति याद चाहिँ गरिदिनुहोस् बिचरा, किनभने आज हाम्रो नानीहरूलाई यस्तो भयो, भोलि अरूको नानी पनि हुनसक्छ, त्यो घटना चाहिँ फेरि नहोस् भनेर म रिक्वेस्ट गर्दैछु सबै प्यारेन्ट्सहरूलाई।
धन्यवाद छ हजुरलाई।